मापसे गरेका चालकले चलाएको ट्रकले दुईवटा बसलाई टक्कर दिँदा 8 जना घाइते। अति भारी वर्षाको जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। कहाँ कहाँ पुर्यायो त बाढीले क्षति? आगामी 3 दिन अति भारी वर्षाको जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। ठोरीमा दुई होटेलमा गृहमन्त्रीको आकस्मिक एक्सन, 11 जना पक्राउसँगै सुरक्षा संयन्त्रमा खैलाबैला। महाकाली नदीमा फसेका युवाको गरियो उद्धार। केपी ओली, बालेन्द्र शाह र राजेन्द्र लिङ्गदेनको त्रिकोणात्मक राजनीतिक दरबार, हत्या र पूर्व राजाको हिस्सेदारी। लेबल नभएका फुटवेयरको बिक्री वितरण नगर्न विभागको आग्रह। मुसिकोट नगरपालिकाबाट नापी तथा भूमि प्रशासन सेवा सञ्चालन। देशका 25 जिल्लामा आकस्मिक बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। वन्यजन्तुका लागि बर्दियाको वनमा 8वटा पोखरी निर्माण गरियो। बाढीले क्षतिग्रस्त रसुवागढी टिमुरे सुक्खा बन्दरगाह निर्माण अलपत्र। इनिसा विक प्रकरणमा नयाँ मोड, फोरेन्सिक रिपोर्टमा 3 किशोरसँग डीएनए नमिलेको खुलासा। आज भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। बाढी पछिको रसुवागढी टिमुरे 2 अर्ब लगानीको बन्दरगाह निर्माण अलपत्र। आश्रम आश्रित बालबालिकाको शिक्षा उद्धार र पुनर्स्थापनाका लागि सहकार्य। राष्ट्र सरकार गठनको कसरत, भ्रष्टाचार आरोपित शाहीको नेतृत्वलाई लिएर काङ्ग्रेस भित्रै मतभेद। आज माथिल्लो तामाकोशीमा जलाशय फलासिङ तामाकोश नदी आसपास नजान उच्च सतर्कता अपनाउन आग्रह। विधिको शासनलाई प्रभावकारी बनाउन सबैभन्दा पहिले कानुनी आधार बलियो हुनुपर्नेमा जोड। प्रचण्डको नयाँ खुलासा, बालेनलाई लिएर ओलीले के गरेका थिए त प्रस्ताव? ठोरीको दुई होटलमा गृहमन्त्रीको उपस्थितिमा मारियो छापा। विष्णु पौडेल छुटेपछि राजसभा सांसदको आक्रोश, न्यायालयबारे निर्मम समीक्षा। देवेन्द्र राज पाण्डेको निधनप्रति गगन थापा, राष्ट्रले लोकतन्त्रको सहज र सजग पहरेदार गुमायो। जनसङ्ख्या धेरै वा थोरै हुनु समस्या होइन, राज्यको दृष्टिकोण नहुनु मूल समस्या हो। एमालेसँग सहकार्य तोड्न काङ्ग्रेसको निर्देशन अटेर गर्दै प्रदेशका सांसदहरू टेरेनन् गगन थापा र विश्वप्रकाश शर्मालाई लेबल नभएका फुटवेयर बिक्री वितरण नगर्न विभागको आग्रह। र संविधान संशोधन बहस पत्रमा जनमत संग्रहको सुझाव। जनकपुरमा अतिक्रमित पोखरी र डिल 7 दिनभित्र खाली गर्न निर्देशन नगरे कारबाही गरिने। अमरगढीमा जीप दुर्घटना हुँदा 2 को मृत्यु, 3 घाइते। डडेलधुरामा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज आगामी 2 दिन देशको विभिन्न क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन सर्वसाधारण तथा सम्बन्धित निकायलाई आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका पूर्वानुमानका अनुसार आज र भोलि आइतबार गण्डकी, कोशी, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी प्रदेशको पहाडी तथा तराईका एक दुई स्थानमा अत्याधिक वर्षाको सम्भावना रहेको छ। त्यस्तै देशका हिमाली र पहाडी भूभागमा कोशी, बागमती, लुम्बिनी, सुदूरपश्चिम प्रदेशको तराईको अधिकांश स्थानमा, मध्य प्रदेश र बागमती गण्डकीका प्रदेशका तराईका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। विगत लामो समयदेखि ओझेलमा परेका सीमान्तकृत क्षेत्र र नागरिकका समस्या सुन्न फिल्डमा दौडिने कार्यशैली अपनाएका गृहमन्त्री सुजन गुरुङको सक्रियता फेरि एकपटक चर्चामा आएको छ। मिलिट्रीवाद पीडितहरूको समस्या समाधानका लागि पर्साको सीमावर्ती क्षेत्र ठोरी पुग्नुभएका गुरुङले स्थानीय नागरिकबाट पाएको अप्रत्यक्ष गुनासोको आधारमा ठोरी बजार स्थित दुईवटा होटेलमा आकस्मिक अनुगमन तथा छापा मार्न निर्देशन दिनुभएको हो। स्थानीय जनताले सीमा क्षेत्रका होटेलहरूमा आपराधिक तथा अनैतिक गतिविधि बढेको र त्यसले समाजमा विकृति फैलाएको गुनासो गृहमन्त्री समक्ष सिधै राखेका थिए। जनगुनासोलाई तत्काल सम्बोधन गर्ने क्रममा गृहमन्त्रीकै उपस्थितिमा पहिरोले चलाएको उक्त आकस्मिक अपरेसनमा होटेल सञ्चालक, कर्मचारी, अन्य शङ्कास्पद व्यक्तिसहित 9 जनालाई नियन्त्रणमा हाली कानुनी अनुसन्धान सुरु गरिएको छ। प्रशासनिक क्षेत्रमा चेन अफ कमान्डको विषयलाई लिएर केही सैद्धान्तिक बहस सुरु भए तापनि आम नागरिक र स्थानीय स्तरमा भने गृहमन्त्रीको यो कदमको भव्य स्वागत गरिएको छ। स्थानीय बासिन्दाका अनुसार ठूलो ओहदाका नेताहरू केन्द्रमै सीमित हुने परिपाटीको बीच देशका गृहमन्त्री आफै गाउँ गाउँमा पुगेर जनताको पीरमर्का सुन्नु र विकृति विरुद्ध तत्काल एक्सन लिने राज्य संयन्त्र गाउँसम्म पुगेको अनुभूति बलियो रूपमा गराएको जिकिर गरिएको छ। अनुसन्धान अधिकृतका अनुसार यस्ता आकस्मिक राजनीतिक अनुगमनले समाजमा लुकेर रहेका विकृति, दण्डहीनता र गलत काम गर्नेहरू ठूलो त्रास पैदा हुने गर्ने र कानुनको पालनामा थप मद्दत पुग्ने देखिन्छ। जनताको सुरक्षा र समाजको शुद्धिकरणका लागि गृहमन्त्रीले देखाउनु भएको यो तारतम्य तत्परताले सुशासनप्रति सरकारी प्रतिबद्धतालाई भुइँतहसम्म स्थापित गरेको स्थानीयको विश्लेषण रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले शनिबार विशेष मनसुन बुलेटिन जारी गर्दै आगामी 2 दिन देशका विभिन्न भागमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापीय रेखा नेपालको तराई भूभाग र आसपासमा सरेकाले मनसुनी गतिविधि बढ्ने महाशाखाले आकलन गरेको छ। महाशाखाका अनुसार शनिबार र आइतबार देशका हिमाली तथा पहाडी भूभागमा वर्षाको जोड रहनेछ। यसैगरी कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा थोरै स्थानमा तथा मधेस, बागमती र गण्डकी प्रदेशको तराईका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। विशेष गरी कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई क्षेत्रका एक दुई स्थानमा अति भारी वर्षा समेत हुन सक्ने पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। बंगालको खाडीको विकसित भएको न्यूनचापीय प्रणाली उत्तर पश्चिम दिशामा सर्ने क्रममा रहेकाले मनसुन थप सक्रिय हुने देखिएको छ। यो प्रणालीको कारणले देशभर धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना समेत रहेको छ। यो प्रणालीको मौसम कारणले दैनिक जनजीवन, सडक तथा हवाई यातायात, पर्वत आरोहण, कृषि र पर्यटन क्षेत्रमा सम्भावित प्रभावित हुन सक्ने महाशाखाले जनाएको छ। सम्भावित जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन तथा पूर्व तयारीमा जुट्न सर्वसाधारण र सरकारवाला निकायहरूलाई आग्रह गरिएको छ। महाशाखाले यस प्रणालीलाई निरन्तर अनुगमन गरिरहेको पछिल्लो मौसमी सूचनाको जानकारी लिइरहन समेत सूचित गरेको छ। उता दरबार हत्या प्रकरणको मुख्य योजनाकार को हो, कसले गरायो राजा वीरेन्द्रको वंश विनाश? प्रश्नहरू उत्तरित पनि छन् र अनुत्तरित पनि छन्, तर बेला बेलामा चर्चामा आइरहने यो प्रकरणले राजनीतिक खपतको विषय मात्र नभई राष्ट्रिय सुरक्षा र नेपाली सेनाको भूमिकामाथि प्रश्न गरिदिन्छ। तर यसरी भएको रहस्य सुल्झिन नसके पनि यो घटनाको रहस्य आरोप प्रत्यारोप भने रोकिन कठिन नै हुनेछ। आफ्ना आत्मीय अग्रजहरू गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभर ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशमा थप बर्बादी नहोस्, हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले गरेको जेठ 19 2058 घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कार्य लाग्दो र सम्झन मन नपराउने अवस्थाले राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शीहरू हुँदाहुँदै अज्ञानता र छलले अझ पनि हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्जमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै 2080 माघ 13 गते शनिबार भनेको अंश हो यो। पूर्व राजा शाह वीरेन्द्रको वंशनाशमा आफ्नो संलग्नता बारेमा प्रश्नमा सचेत छन् र उनले यसबारे अस्वीकार गर्दै प्रष्ट भाषामा प्रतिवाद गर्ने गरी बोलिसकेका छन्। तर यो अभिव्यक्ति सत्य हो, प्रश्न जीवितै छ। यही कारण पनि प्रश्नहरू सार्वजनिक रूपमा आउने गर्छन्। अझ एमाले अध्यक्ष केपी ओलीले त दरबार हत्या प्रकरणमा दिपेन्द्रबाट नभएको प्रष्ट भाषामा बोलेका छन्। ओलीले यो अभिव्यक्ति त्यति बेला नै दिए जति बेला संविधान संशोधनको बहस पेचिलो बनिरहेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले राज्यवादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष रामचन्द्र लिङ्गदेनलाई भेटेका थिए। बालेन्द्रले प्रधानमन्त्री बनेदेखि विपक्षी दलको शीर्ष नेतालाई भेट्ने क्रममा पहिलो भेट्ने लिङ्गदेनसँग गरे। के बालेन्द्रले राजसंस्थाको पक्षमा जनमत बुझ्न खोजेका हुन् वा अन्य कारणहरू केही पनि छ, बिस्तारै खुल्दै जाला। तर लिङ्गदेन आफूले प्रधानमन्त्री बालेन्द्र शाहसँग गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता फाल्ने गरी संविधान संशोधन गर्ने भए राप्रपा तयार छ भनेर बालेन्द्र मुस्कुराएको भनेका थिए। उता एक वर्ष अघि लेहेन्दे खोलाको बाढीले 6 महिनासम्म प्रभावित रसुवा टिमुरे भन्सारमा व्यापारिक गतिविधि अहिले लयमा छ। तर बाढीले 2.25 अर्ब चिनिया लगानी निर्माणाधीन सुख बन्दरगाहको काम अलपत्र परेको छ। करिब 80% निर्माण कार्य सकिएकोमा बाढीले गोदाम, तटबन्ध, पार्किङमा क्षति पुगेको छ। प्रशासनिक भवन भने केही भएको छैन। बाढीपछि चिनिया कम्पनी काममा फर्किएको छैन। नेपाल सरकारबाट पनि बन्दरगाह निर्माणले निरन्तरता दिन कुनै पहल भएको छैन। भन्सारसँगै सम्बन्धित रहे पनि बन्दरगाह सम्बन्धी काम भन्सार कार्यालयले हेर्दैन। यसको जिम्मा नेपाल इन्टर मोडको यातायात विकास समितिमा छ। अब बन्दरगाह कसरी बनाउने भन्नेमा घटनापछि कुनै छलफल नभएको समितिको प्राविधिक निर्देशक युवक डंगोलले बताए। घटनापछि काम रोकिएको हो, त्यसलाई फेरि कसरी अगाडि बढाउने भन्ने कुनै छलफल निर्णय भएको छैन। उनले भने यार्ड र बन्दरगाहका लागि बजेट पनि विनियोजन हुन सकेको छैन। बन्दरगाह बनाउन सरकारसँग दुईवटा विकल्प छ। चीन सरकारसँग संलग्न गरेर चिनिया कम्पनीलाई फेरि काममा फर्काउने पहिलो विकल्प रहेको छ। चीन सरकारले नबनाउने भएमा नेपाल सरकारले निर्माण गर्न सक्ने दोस्रो विकल्प रहेको छ।
उता सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कार तथा हत्या आरोपमा 3 महिनादेखि बाल सुधार गृहमा रहेका 4 किशोरमध्ये 3 जनासँग घटना सम्बन्धी डीएनए नमिलेको फोरेन्सिक रिपोर्ट सार्वजनिक भएको छ। इनिसासँगको शारीरिक सम्पर्कमा उनका प्रेमी भनिएका युवक मात्र संलग्न रहेको फोरेन्सिक विवरणले देखाएको छ। कक्षा 11 मा अध्ययनरत इनिसा विक 2082 फागुन 23 गते बिहान ट्युसन पढ्न र विद्यालय जान भनी घरबाट निस्किएकी थिइन्, तर पछि उनी वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनमा रगताम्य र अचेत अवस्थामा फेला परिन्। उनलाई तत्काल अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै जारी दिएपछि प्रहरीले 4 जना नाबालक किशोरहरूलाई नियन्त्रणमा लिएको थियो। यस प्रकरणमा नियन्त्रणमा रहेका प्रेमी भनिएका युवकले आफूले विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र घटनाको दिन पनि सहमतिमै शारीरिक सम्बन्ध भएको बयान दिएका थिए। यद्यपि जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतले चैत्र 15 गते चारै किशोर विरुद्ध सामूहिक बलात्कार र कर्तव्य ज्यान मुद्दा दायर गरी उनीहरूलाई बाल सुधार गृहमा पठाएको थियो। अनुसन्धानको क्रममा इनिसाको शरीर कपडा पक्राउ परेका किशोरहरूको शरीर तथा कपडाबाट सङ्कलन गरिएका नमुनाहरू परीक्षणका लागि काठमाडौँ स्थित नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। फोरेन्सिक ल्याब रिपोर्टमा अन्य 3 किशोरले डीएनए इनिसाको शरीरमा कपडा वा घटनास्थलबाट सङ्कलित कुनै पनि नमुनासँग नमिलेको उल्लेख छ। प्रहरीले सुरुदेखि नै मुख्य अभियुक्त प्रेमीलाई बलात्कार र हत्यामा तथा अन्य 3 जनालाई घटनास्थल पुगे पनि पीडितलाई बचाउन भूमिका नखेलेको आधारमा मात्र कारवाही गर्न सिफारिस गरेको थियो। तर सरकारी वकिल कार्यालयले भने चारैजना विरुद्ध सामूहिक बलात्कारकै मुद्दा चलाएको थियो। नयाँ फोरेन्सिक रिपोर्ट आएपछि 3 किशोरका वकिलहरूले उनीहरू निर्दोष रहेको पुष्टि भएको दावी गरेका छन्। अहिले ती किशोरहरूले आफूहरूले साधारण तारिखमा रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका छन्, तर फोरेन्सिक रिपोर्ट नै अदालतको अन्तिम फैसला नभने जिकिर गरिएको छ। उता कर्णाली प्रदेशमा नयाँ सरकार गठनको राजनीतिक कसरत तीव्र बन्दै जाँदा नेपाली काङ्ग्रेसभित्र सरकारको नेतृत्वको विषयलाई लिएर मतभेद सतहमा आएको छ। केन्द्रमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच विभिन्न राजनीतिक विकल्पमा छलफल चलिरहेको बेला कर्णालीको नेतृत्व कसले गर्ने भन्ने विषयले काङ्ग्रेसभित्र नैतिकता, सुशासन र सार्वजनिक छविबारे नेताहरूको बहस सुरु भएको छ। कर्णालीमा नेपाली काङ्ग्रेस र नेकपा बीच सत्ता साझेदारीमा सहमति गरी दुवै दलले वर्तमान मुख्यमन्त्री यामलाल कणेलका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गरी काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही पुनः मुख्यमन्त्री प्रस्ताव गरेपछि काङ्ग्रेसभित्र थप बहस सुरु भएको छ। पूर्व मुख्यमन्त्री शाही वाइड बोडी विमान खरिद प्रकरणमा विशेष अदालतबाट सफाई पाए पनि अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गरेकाले मुद्दा अन्तिम टुङ्गो पुगिसकेको छैन। यही विषयलाई लिएर काङ्ग्रेसका केही नेताले भ्रष्टाचारको आरोपसँग जोडिएको छवि बोकेको व्यक्तिलाई पुनः सरकारको नेतृत्वमा अगाडि सार्दा पार्टीको राजनीतिक र नैतिक छवि कमजोर हुने बताउँछन्। नेपाली काङ्ग्रेस केन्द्रीय सहमहामन्त्री कर्णबहादुर बुढाले संसदीय दलको नेताको विषय बहुमतले निर्धारण गर्ने भएकाले तत्काल नेतृत्व परिवर्तन सम्भव नरहेको बताए। उनका अनुसार जीवन शाहीलाई संसदीय दलको नेताबाट हटाइएको छैन र बहुमत अझै उनकै पक्षमा रहेकाले मुख्यमन्त्रीको दावी गर्ने आधार उनीसँग छ। दलभित्र निर्णय गर्न बहुमत चाहिन्छ। उहाँलाई संसदीय दलको नेताबाट हटाइएको छैन, त्यसैले मुख्यमन्त्री हुने अवस्थामा उहाँकै देखिन्छ बुढाले भने। तर उनले नैतिक पक्षलाई भने गम्भीर रूपमा उठाएका छन्। उनले भने यो कानुनी भन्दा पनि नैतिकताको विषय हो। उनी आफू नैतिकता देखाएर सरकारको नेतृत्व लिने कुराबाट पछाडि हट्नुपर्ने उनले बताएका छन्। डडेलधुराको अमरगढी नगरपालिका 7 खर्से खानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। धनगढीदेखि दार्चुलातर्फ जाँदै गरेको सुप्रप्र 001 ज 2850 नम्बरको बोलेरो जीप आज बिहान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख वरुण बहादुर सिंहले जानकारी दिएका छन्। मृत्यु हुनेमा दार्चुलाको अपी हिमाल गाउँपालिका 1 का 25 वर्षीय शुभम लोङथ्याल र सोही ठाउँका 20 वर्षीय हुम लोङथ्याल रहेका छन्। जीपमा सवार 3 जना घाइते भएका छन्। घाइतेहरू डडेलधुरा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप करिब 500 मिटर तल खसेको जिक्र गरिएको छ। उता अधिकांश विपक्षी दलका प्रतिनिधिहरू बाहिरिएपछि कार्यदलमा सत्ताधारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रतिनिधि बाँकी थियो। कार्यदलमा रहेको रासपा सांसद मोहनलाल आचार्यका अनुसार संविधानका केही प्रावधान संशोधन गर्न सिफारिस गरिएको छ। पार्टीगत रूपमा असर नपर्ने विधि प्राविधिक विषयहरूमा संशोधन गर्ने भनेर सिफारिस गरेका छन्। उनले भने प्रतिवेदनमा कतिपय विषयहरू सुझावका रूपमा समेटिएका छन्। त्यस्तै विभिन्न दलका फरक फरक धारणा अडान पनि उल्लेख गरिएको उनले जनाएका छन्। संविधान संशोधन बहसपत्र बनाउने कार्यदलबाट विपक्षी अलगिनुको अर्थ बालेन सरकार संविधान संशोधनको अप्ठ्यारो अभ्यासतिर अग्रसर भएको देखिएको छ। जिल्ला संयोजन समिति खारेज गर्ने र अनि संघ प्रदेश स्थानीय सरकारको क्षेत्राधिकारभित्र संविधानको अनुसूची उल्लेखित एकल साझा सुझावमा बाजिएका विषयहरू हटाउन सिफारिस गरिएको आचार्यले बताएका छन्। उता जनकपुर उपमहानगरपालिकाभित्र रहेका राजगुठी अन्तर्गत विभिन्न पोखरी तथा पोखरीको डिल क्षेत्रमा रहेको अतिक्रमण संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको छ। गुठीको जग्गा संरक्षण व्यवस्थापनका लागि गठन उच्चस्तरीय कार्यदलको प्रतिवेदन 2062 कार्यान्वयन समितिले सार्वजनिक सूचना जारी गर्दै शिवहरा पोखरी, दशरथ तलाउ, अग्रजा रत्नसागर पोखरी, मुरली सर, दीर्घीको सर, गोडोधोई पोखरी लगायतका जलाशय तथा तिनका डिल क्षेत्रमा भएको अनाधिकृत संरचना अतिक्रमण निर्देशन दिएको छ। समितिको अनुसार विभिन्न व्यक्ति तथा संस्थाले गुठी अन्तर्गत पोखरी र तिनका डिल क्षेत्रमा अनाधिकृत रूपमा संरचना निर्माण गरी भोगचलन गर्दै आएको पाइएको छ। सार्वजनिक सम्पत्ति र गुठीको जग्गा संरक्षण गर्ने उद्देश्यले अतिक्रमण हटाउन सूचना जारी गरिएको समितिले जनाएको छ। सूचनामा तोकिएको समयसीमाभित्र अतिक्रमण हटाएको नपाइए प्रचलित कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने भइएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विगतमा आयोग तथा कार्यदल प्रतिवेदनको कार्यान्वयनलाई तीव्रता दिएको छ भने यसै क्रममा जनकपुर क्षेत्रको अतिक्रमित गुठी जग्गा, पोखरी तथा सार्वजनिक सम्पत्तिको संरक्षण अगाडि बढाएको मन्त्रालयले जानकारी दिएको छ। कञ्चनपुर महाकाली नदीमा टापुमा फसेका एक युवाको आज बिहान सशस्त्र प्रहरी नेपाल प्रहरीको संयुक्त टोलीले कुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 35 शैलेश्वरी गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम प्रसाद सिगदेलले दोधारा चाँदनी झोलुङ्गे पुलभन्दा करिब 2 किलोमिटर दक्षिण महाकाली नदीमा बीच भागमा फसेका काभ्रे पलाञ्चोकका एक व्यक्तिको उद्धार गरिएको छ।